टिम हाम्रो यहाँ आइराख्नु भएको छ। यहाँनिर धरानको टिम आउनु भएको छ। उहाँहरू समीर तामाङ, कुन्दन श्रेष्ठ, शेरसिंह लिम्बू उहाँ आउनुभएको छ आज हाम्रो। ल,
विभिन्न ठाउँबाट हाम्रो श्रम नगरे यो देश बन्दैन भन्ने उद्देश्यका साथ जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई हाम्रो सुरु हप्तादेखि श्रममा जोडिनुहुने सामाजिक अभियन्ता श्री मजुम राईज्यूको छोरा साङ्गेन राई यसपल्टको +2 को एक्जाममा झापा फर्स्ट हुनुभएको छ।
आज एकदम खुसी लागेको छ। नमस्ते। होइन, माथि नै उठ्नुहोस् न तपाईँ, तपाईँको लाइभ आइरहेको छ, लाइभ
यसो हुँदा मजुम राईज्यूको छोरा साङ्गेन राईज्यूलाई
टिकटकमा हो, टिकटकको लाइभ हो। ल ल
उहाँको भविष्यमा उच्च शिक्षा हासिल गर्न सफल बनुन् र सफलताको शुभकामना सहित उहाँलाई सम्मान गरिदिनको निम्ति म धरानबाट पाल्नुभएका हाम्रा अतिथि सामाजिक अभियन्ता तथा धरान नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पोस्ट गर्नु ल, मलाई उयोमा वाट्सएपमा हालिदिनु ल, मैले खिचेको छैन। समीर तामाङज्यू आउनुभएको छ आज हाम्रो यहाँनिर। अनि कुन्दन श्रेष्ठ, शेरसिंह लिम्बू उहाँबाट आउनुभएको, के अरे
मजुम राई र साङ्गेन राई, श्री मजुम राईज्यूको छोरा साङ्गेन राईले यसपल्टको +2 को एक्जाममा झापा फर्स्ट लिनुभएको छ। उहाँलाई उच्च शिक्षाको शुभकामना सहित उहाँलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई छ, बधाई छ, भदैला बधाई, भतिजालाई बधाई छ, कङ्ग्रेचुलेसन मेनी मेनी। सूर्योदय बोर्डिङ उहाँ
त्यसै गरी हाम्रो अभियन्ता तथा श्रमदाता मजुम राईज्यू हाम्रो साङ्गेन राईको बुवा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
साइन्सबाट ताली।
बधाई छ बुवालाई पनि।
ओके
एकचोटि फेरि एनाउन्स गरिदिनुहोस् न अगाडिको भाइको।
सूर्योदय दाजु,
साङ्गेन राई यसपल्टको +2 को एक्जाममा झापा फर्स्ट हुनुभएको छ। उहाँको साइन्स
साइन्सबाट सूर्योदय बोर्डिङ।
यहाँ थुप्रैलाई के भ्रम छ भने सरकारी स्कुलमा पढ्यो भने उच्च शिक्षा हासिल गर्न सकिँदैन भन्ने।
सानो दाइ हो र? ए हिमाबी हो,
यसै गरी हाम्रो साङ्गेन राईले हिमालय उच्च माध्यमिक विद्यालयबाट +2मा झापा फर्स्ट हुन सफल हुनुभएको छ।
हिमा। हजुर,
उहाँलाई उज्जवल भविष्यको कामना सहित म सम्पूर्ण दमकवासीलाई सरकारी स्कुलमा पढ्दा पनि यस्तो राम्रो परिणाम ल्याउन सकिँदो रहेछ भन्ने होस् भन्ने म भन्दै उहाँको उच्च शिक्षाको सफलताको शुभकामना सहित उहाँलाई सम्मान गरिएको छ। उहाँलाई हामी स्वतन्त्र नागरिक समाज दमकको तर्फबाट पनि उहाँलाई बधाई तथा उच्च शिक्षाको सफलताको शुभकामना दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण श्रमदाता महानुभावहरूलाई यो चोकमा देवी कुमारको पसलमा हामीले खाजा नास्ताको व्यवस्था गरेको छौँ।
अरे किन लगाइदिनु? यहाँ सुनेको छैन,
यसो हुँदा त्यहाँ खाजा नास्ता लिएर मात्रै गइदिनको निम्ति अनुरोध गर्दै यो हाम्रो कार्य यो चोकसम्म सम्पन्न गर्नुपर्ने हुन्छ।
के भन्छ?
यसो हुँदा यहाँहरूलाई एकछिन यो कार्यक्रम पश्चात यो फेरि यो अलिकति काम सम्पन्नमा गर्नको निम्ति सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र
बधाई छ, thank you, thank you.
हामी यो 12औं हप्तामा छौँ। हाम्रो 13औं हप्ताको श्रमदान अस्ति हामीले रोपेको बेलडाँगी 0 देखि 1 सम्म रोपेको बिरुवालाई गोडमेल गर्ने र त्यहाँ फेरि बिरुवाहरू कोही मरेछ भने त्यहाँनिर थप्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णलाई अर्को हप्ताको कार्यक्रम बेलडाँगी 1मा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
जय श्रमदान, जय अर्का, जय अर्का साम्पाङ।
जय श्रमदान। यसै गरी हाम्रो श्रमदानमा धरानबाट पाल्नु भएको स्वतन्त्र नागरिक समाज दमक झापा धरानका अध्यक्ष श्री समीर तामाङज्यूलाई केही आफ्नो भनाइ संक्षिप्तमा आफ्नो केही भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोही बोल्दैछैन
मान्छे बोलाउनु न।
यहाँ बोलाउनु, तपाईँले चिनेको को छ बोलाउनु यहाँ।
मैले यहाँ चिनेको तपाईँको कहाँ फ्रेन्डहरू छ? ऊ यो माथि
कहाँ छ नि हाम्रो थुप्रै, तपाईँले बहिनीले चिनेको।
बेलडाङ्गी रोडमा लाइफ लाइनमा
यो चोकसम्मको कार्यलाई हामी सम्पन्न गर्न जुटौँ भन्न चाहन्छु।
कोही चिन्नुहुन्छ?
थोरै हामी 5 मिनट खट्यौँ भने हाम्रो आजको कार्य सम्पन्न हुनेछ।
सेवा।
5 मिनट खट्यौँ भने आज
तपाईँको नाम भने तपाईँलाई चिन्छ नि त।
मेरो नाम चाहिँ दुर्गामाया राई,
पर्व पनि परेको हुँदा हामी 5 मिनट काम गरेर छुट्नेछौँ र
दुर्गामाया राई, म दमकबाट है, दमकबाट।
मेरो
हजुर, दमकबाट। ए
यो हाम्रो
बोल्नु न। ल बहिनी दुर्गामा बहिनीसँग भेट, दमकमा भेट भएको,
समीरज्यूलाई
हजुर हजुर, अस्ति लाइभमा चाहिँ ट्याक्कै
ल धन्यवाद छ
भेट भएको थियो।
छ्यास्स छिरेको थिएँ।
कार्यक्रम सञ्चालकज्यू र सम्पूर्ण आज दमकवासी आमा
ल म यहाँ
भाइ एकदम नमस्कार नमस्कार, म चाहिँ दमकबाट है, मेरो नाम दुर्गामाया राई हो, म दमकबाट।
बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो श्रम अभियान आज 12औं हप्ताको श्रमदान अभियानमा हामी आइपुगेका रहेछौँ।
हजुर,
साह्रै खुसी लागेको छ र हजुरहरू थोरै अलिकति ध्यान केन्द्रित गर्न चाहन्छु।
आज
हजुरहरूलाई थोरै यता भेला पनि भइदिनु होला। म थोरै मात्रै 2 मिनट तपाईँहरूलाई केही भन्न चाहन्छु। र आज विशेष कार्यक्रम दमकमा भइरहेको छ, श्रमको अभियान धरानमा पनि भइरहेको छ।
यो दमक तल दमक चोक डाफे मुनाल चोकदेखि उत्तर यो बेलडाङ्गी रोड हुँदै भृकुटी चोकमा छौँ हामी।
आज धरानबाट म यहाँसम्म आइराख्दाखेरि मलाई कस्तो लागिरहेको छ भने धरानै छु कि जस्तो लागेको छ कि, किनभने धरानमा मात्रै होइन, अब चाहिँ नेपालैभरि यो अभियानले एकदमै सार्थकता पाइरहेको प्रत्याभूति पनि भएको छ।
हजुर हजुर, दमक लाइफलाइन, अहिले लाइफलाइन हस्पिटल यता पर्छ, लाइफलाइन हस्पिटल यता पर्छ, यो भृकुटी चोक पर्छ। यता भनेको चाहिँ उधौबाट आउने ठाउँ हो, यो तल चोकबाट आउने ठाउँ हो। यो हामी मेन रोडमा 5 र 6 को सिमानामा श्रम गरिरहेछौँ आज।
र दमक स्वतन्त्र नागरिक समाज र दमक हर्क साम्पाङ रेभोल्युसन दमकले चाहिँ आयोजना गरिरहेको यो श्रम अभियान अहिले देशव्यापी रूपमै आज हामी देखिरहेका छौँ।
हजुर हजुर, उहाँहरू मात्रै आउनुभएको रहेछ, कुन्दन सर र समीर सर।
र आज म पनि यो सरिक हुन मौका पाएँ, अत्यन्तै खुसी लागेको छ।
हामीलाई त थाहा पनि थिएन, सरप्राइज जस्तै आउनुभयो।
र म तपाईँहरूलाई के भन्न चाहन्छु भने देशमा चाहिँ पहिला पहिला सुरु सुरुमा म एउटा सानो अनुभव पनि बताउन चाहन्छु। धरानमा पनि हाम्रो मेयर साहबले श्रमदान अभियान सञ्चालन गर्नुभयो। अनि श्रमदान चलाउँदै जाँदाखेरि त्यस्तै 1-1.5 महिना भएको थियो। बिचमा आएर चाहिँ एकदमै ठुलो विरोध पनि भयो, यस्तो हुन्छ उस्तो हुन्छ, श्रमदानले देशै बन्दैन भन्ने खालको कुराहरू पनि आयो। र उहाँले एउटा चिज भन्नुभएको थियो, त्यहाँबाट चाहिँ उहाँलाई धेरै मान्छेहरूले गाली पनि गर्यो। अब शिक्षा नीतिमै अर्थात् हाम्रो विद्यालयमै स्टुडेन्टलाई पास हुनको लागि पनि एउटा श्रमको चाहिँ अभ्यास गरेर श्रमदान चाहिँ अनिवार्य गराएर चाहिँ लानुपर्छ भन्दाखेरि चाहिँ एकदमै ठुलो विरोध भएको थियो। अनि त्यो विरोध हुँदै जाँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ श्रमदान गर्न पनि आउनु छोड्नु भएको थियो क्या त्यतिखेर। मलाई अहिले पनि याद छ। त्यतिखेर हामीहरू केहीजना साथीहरूलाई राखेर तपाईँहरू डगमगाउनु हुँदैन, यो बुझ्न अलिकति समय लाग्छ मैले भनेको कुरा, तर बिस्तारै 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 बुझ्दै जान्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। यो एउटा अभियान भनेको चाहिँ एउटा वृक्ष, एउटा रुख जस्तो, ठुलो रुख जस्तो हो। अनि यो रुखमा चाहिँ कोही चाहिँ पात जस्तो हुन्छ, कोही चाहिँ हाँगा जस्तो हुन्छ, कोही चाहिँ मूल जरा जस्तो भएर, कोही चाहिँ जरा जस्तो भएर पनि आउँछ, कोही चाहिँ छ्यासै बस्ने, यसो कसैले हच्काइदिएन हुर्र उडेर जाने खालको पनि हुन्छ। तर कोही पत्ता जस्तो वर्ष दिनमा झर्ने हुन्छ, कोही चाहिँ हाँगा जस्तो बस्ने हुन्छ, कोही चाहिँ मूल रुट जस्तो भएर बस्दिन्छ, कोही जरामा पानी लाउने जरा जस्तो भएर बस्दिन्छ। त्यस कारणले गर्दाखेरि समीरजी तपाईँहरू के अरे निर्धक्क साथ तपाईँहरू बस्नुहोस् भन्नुभएको थियो।
हजुर हजुर,
अनि त्यो श्रम अभियानको एउटा झलक हेर्न मलाई याद छ।
हेलो हेलो।
अनि के गरौँ के गरौँ भन्दाखेरि चाहिँ अब श्रममा पनि मान्छेहरू आउँदैन है, बुझ्दै बुझ्दैन कुरा। अनि त्यतिखेर चाहिँ के भयो भने ट्रेनिङ सेन्टरको भाइहरूलाई हामीले चाहिँ ल्याउनुपर्छ मेयर साहब भनेर मैले एउटा सुझाव दिएको थिएँ कि मेयर साहबलाई त्यतिखेर। अनि ट्रेनिङ सेन्टरलाई हामीले गुहार गर्दाखेरि चाहिँ उहाँहरू आउनु भएको थियो। अनि त्यतिखेर श्रम फेरि सुरु हुँदै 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 अहिले त धरानमा यस्तो खालको एउटा भनौँ न माहौल भएको छ कि श्रमदान म सानो दुर्घटनामा परेँ, दुई हप्ता म श्रमदान गर्न पाइनँ। तर त्यो 2 हप्ता श्रमदान गर्न नपाउँदाखेरि के नै अब मैले ठुलै चिज गुमाएँ होला, ठुलै चिज मैले भुलेँ, ठुलै चिज मैले चाहिँ गर्न पाइनँ जस्तै एक खालको त्यस्तो अनुभव पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज यो श्रम बिना चाहिँ देश बन्न सक्दैन, देश बन्दैन भन्ने कुराहरू अब चाहिँ नेपाल अधिराज्यभरिका अधिकांश नागरिकहरूले बुझ्न थालिसक्नु भएको छ। तर बुझेर मात्रै फेरि यो देश त बन्दैन, गर्नुमा छ के फेरि, बुझ्नुमा के छ गर्नुमा भन्नुहुन्छ नि हाम्रो मेयर साहबले, त्यस्तै अब गर्नुमा छ नि त। त्यस कारणले गर्दाखेरि हामीले अहिले यो अभियानलाई सञ्चालन गर्दै गर्दै अब देशव्यापी रूपमै लानुपर्छ भनेर आज दमकले चाहिँ त्यसरी हामीलाई निमन्त्रणा पनि गर्नुभयो। हामी मेयर साहब सहितको हामी पूर्ण टिम आएका थियौँ र तपाईँहरूलाई जुन प्रकारले हर्क साम्पाङ रेभोल्युसन टिम दमक जब यसरी उद्घाटन भयो अर्थात् तपाईँको चाहिँ गठन भयो, तबदेखि तपाईँहरूले निरन्तर यो अभियान सञ्चालन गरिरहनु भएको छ। मैले पनि हेरिरहेको छु र तपाईँहरूको यो श्रमदान अभियानलाई एकदमै सम्मान छ र मेयर साहबले पनि भन्नुहुन्छ अब दमक एकदमै जागेको छ भन्नुभएको छ। तपाईँहरूले चाहिँ यो अभियानलाई निरन्तरता दिइरहनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र यो अभियानलाई निरन्तरता दिनका लागि यसमा चाहिँ विशेष गरेर हाम्रा केही सहयोगी दाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ। उहाँहरूले सहयोग गर्यो भने अझ धेरै हामीलाई चाहिँ यो अभियानलाई सञ्चालन गर्न सजिलो हुन्छ र तपाईँहरूले पनि आफ्नो तर्फबाट सकेको होइन सहयोग गर्नुपर्छ। 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामीले पूर्व मेची महाकालीसम्म हामीले अभियान सञ्चालन गरिरहेका छौँ। हामीले अरू दिन 6 दिन हामीले श्रम गर्छौँ आफ्नो पेटको लागि भने एक दिन चाहिँ हामीले श्रमदान गरौँ भन्ने जुन प्रकारको एउटा अभियान सञ्चालन भएको छ, त्यसमा हजुरहरू सबैजनाले साथ दिनुपर्छ र साथ दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने देशमा सबैजना है जुट्छ, सबैजना आउनुपर्छ भन्ने हाम्रो अभियान हो। तर तपाईँहरूले एउटा परिकल्पना गर्नुहोस्, जब कुनै पनि देश कुनै पनि राष्ट्रमा नि 1% मात्रै, धेरै होइन फेरि 1% मात्रै पनि है श्रममा जुटेको दिन नि त्यो देशमा तपाईँको पूर्ण रूपमा व्यवस्थै परिवर्तन हुने टाइपको तपाईँको चाहिँ एउटा परिवर्तन आउँछ। किनभने 1% अहिले धरानमा पनि 1% मान्छे अझै श्रमदान गरेको छैन। अचम्मै लाग्छ होला तपाईँहरूलाई है, कस्तो अचम्म सुन्दा 2 लाख मान्छेमा तपाईँको 1% भनेको 2000 जना हो। 2000 जना मान्छे निस्क्यो भने त्यो व्यवस्थापन गर्ने धाउधाउ गाह्रै पर्ने एउटा अवस्था आउँछ। घरिघरि 2% 1% हुन्छ, हुँदैन भन्न चाहिँ मिल्छ, तर अधिकांश अभियानमा होइन तपाईँहरूले देख्न सक्नुहुन्छ 1% मात्रै अभियानमा तपाईँको आएको दिन त एक प्रकारको त्यो ड्रास्टिक चेन्ज भन्छ नि है, ड्रास्टिक नै चेन्ज हुन्छ क्या।
हाम्रो दमकको टोलीहरू यहाँ बसिराख्नु भएको छ। दमकको टोलीहरू यहाँ सबैजना बसिराख्नु भएको छ।
अनि हजुरहरूले अहिले गरिराख्नु भएको छ दमकमा, अब अहिले तपाईँहरू जतिजना जुटिरहनु भएको छ यो एकदमै तपाईँहरूले चाहिँ नि जुन प्रकारले जुट्नु भएको छ यो अभियानलाई पूर्ण रूपमा तपाईँहरूले चाहिँ एक प्रकारले अगाडि बढाएर लानु भएको छ र त्यो सक्षम पनि मैले देखेको छु।
200 एक्लै हुन्थ्यो सधैँ, तर आज खुसिया उसी बाउको मुख हेर्ने दिन भएको कारणले सबै हाम्रो अभियन्ताहरू चाहिँ अघि नै घर पनि फर्किसक्नुभयो आधी सारा चाहिँ, र आउनु पनि कमै मात्रै आउनुभएको छ आज।
अब यसलाई एकबद्ध गरेर जानुपर्छ। समूहमा केही तपाईँको चाहिँ नि साथीहरूको कुराहरूलाई सुन्दै होइन अगाडि बढाउँदै नेतृत्वले सबैको कुराहरूलाई सुन्दै सहर्ष जानकारी गराउँदै उहाँहरूलाई पनि उहाँहरूको कुरालाई मान्यता दिँदै सबैजनालाई होइन एकबद्ध भएर जानुपर्छ। किनभने हामी भन्ने गर्छौँ यदि स्वार्थसहित आएका छन् भने चाहिँ फेरि तपाईँहरूले बुझ्नुहोस्, स्वार्थसँग आउनेहरूले धेरै कुराहरू बिगार्न पनि सक्छन्। त्यस कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरामा पनि तपाईँहरूले ध्यान दिनको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र केही असन्तुष्टिको कुराहरूलाई तपाईँ हामीले निर्मूल पार्नका लागि तपाईँ हामीहरू बसेर एक आपसमा छलफल गर्नुपर्छ। यो हाम्रो फेरि अहिलेको जमाना के छ भने सञ्जालको जमाना छ, छिटो छिटो फेसबुकमा लेखिहाल्ने होइन, अनि त्यहाँबाट यस्तो उस्तो भनेर भन्नुभन्दा पनि हामीले एक आपसमा बसेर छलफल गरेर चाहिँ तपाईँ हामीले अगाडि बढाउन सकिन्छ भन्न चाहन्छु। र तपाईँहरूलाई एकदम धेरै धेरै बधाई छ, धन्यवाद छ। यो चाहिँ अभियानलाई तपाईँहरूले यहाँ जीवन्त पारेर अगाडि लगिराख्नु भएको छ र यसरी नै तपाईँहरूको काम चाहिँ निरन्तर अगाडि बढिरहेको होस्। हामी साथ दिनेछौँ तपाईँहरूलाई है, विभिन्न माध्यमबाट हामीले सकेको हामी सहयोग पनि गर्ने बाचा गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु।
यहाँबाट फोन आइरहेछ है हाम्रो चाहिँ।
यो सानो भनिराख्दै हस्त धन्यवाद, नमस्कार, जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ।
जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ।
हस्, thank you so much, धन्यवाद।
हजुर आउँदैछ मान्छेहरू, सुन्दैछ तपाईँहरूको कुरा सुनिरहेछ बसेर।
अनि आएन कोही?
आएको छैन यहाँ अगाडि बोल्दैछ होइन, बोल्नु हुँदैछ कोही कोही, या तपाईँहरू बोलेको सुन्नु परेन त, हामी बोलेर हुन्छ। उहाँ समीर सरको कुरा सुन्नु हुँदैछ नि त उहाँले। चिया त सिद्धिसक्यो होला उहाँहरू। ल ल ल ल, उहाँसँग इन्ट्रोडक्सन हुँदैछ उहाँहरूको।
अब आउनु न बिस्तारै।
हजुरहरूको धरान हाम्रो आउन नसके पनि हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। आउनुपर्छ नि अब आउने।
अब आउनु, हामी त अब आइहाल्यो नि।
हजुर हजुर, हामी त धरान पुगेको छैनौँ, पुग्न त पुग्छौँ तर श्रममा चाहिँ पुगेको छैन। पुग्न त जहिले पुग्छ नि, अस्ति कार्यक्रम थियो, म चाहिँ प्रायः भुभुको कार्यक्रममा गइरहन्छु।
तर श्रममा चाहिँ पुगेको छुइनँ।
आउनु है तपाईँहरू,
ए नम्बर 1 भयो मलाई दाजु।
सबै खानु।
ए नमस्कार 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 नमस्ते।
म हेर्नु, म एउटा काममा बिजी छु, मैले अरू पनि काम गर्दैछु कि तपाईँहरू यो काम गर्नु होइन,
हजुर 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 हजुर।
लाइभ गरिरहनु भएको छ भन्नु मिल्दैन।
ए हजुर हुन्छ हुन्छ। होइन लाइभमा छ, लाइभमा छ, दुईपट्टि नै लाइभ छ, एउटा टिकटक छ, एउटा फेसबुक लाइभ छ।
म गएँ ल।
ए हुन्छ, हस् हस्।
सम्झिन्छु कि
सचिवज्यू उहाँ हाम्रो दमकको सचिव उहाँ सन्त किराँती हुनुहुन्छ उहाँ चाहिँ।
धरान आउनुभएको
यहाँ अभियन्ताहरू उहाँ
दुबो दिएको थिएँ नि सरलाई, कसले कसले सम्झिन्छ
यो दुबो उहाँले नि सम्झेको
मैले यो श्रमदान यो जो सरले चाहिँ इतिहास कोरिराख्नु भएको छ, अझै कोरिराख्नुहोस् भनेर भनेको छु। अनि दुबो जस्तो फैलिएर जाओस् यो सबै
उहाँलाई मन पराउने बुझ्ने त त्यो एकदमै भित्रदेखि बुझ्छ क्या। हिजो तँदा त्यस्तै हो।
के भन्छ माथि अस्ति सिसा कसले फुटायो नि,
हाम्रो अभियन्ताहरू काम गर्दा गर्दा थाकेर यहाँ बस्नु भएको छ है।
आदरणीय सम्पूर्ण श्रमदाता महानुभावहरू, धरानबाट पाल्नुभएका हाम्रा
दमकको टोलीहरू है उहाँहरू चाहिँ एकदम दमकको टोली। हाम्रो कुन्दन सरको लाइभमा यहाँ हेर्नुहोस् हाम्रो दमकको टोली। यहाँ हाम्रो दाजु हुनुहुन्छ उहाँ कुन्दन सर, उहाँको
तामाङज्यू, कुन्दनज्यू र कल्पना बहिनीलाई हामी दमकमा स्वागत गर्ने अवसर हामीले पाएका छौँ।
लाइभमा
र आज हाम्रा श्रमदान चोकबाट बेललागे रोड हुँदै हामी यहाँ भेलकुटी चोकसम्म आएका छौँ। गत पनि हामीले यसमा जोडिएका बिहान लगभग 300 जनाको जनसङ्ख्या चाहिँ अहिले पुग्ने गइसकेका छन् र सम्पूर्ण देश विदेशमा रहेर हाम्रा यस अभियानले हेरिरहनु भएको छ र यहाँहरूले भौतिक, नैतिक र आर्थिक रूपमा पनि हामीलाई
होइन, तर उहाँको फरक छ क्या। पहिला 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 मान्छे त अब जिब्रो
रञ्जित रुङमा हाङराई उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, भुकु एक्स हनरी क्याप्टेन पनि हुनुहुन्छ उहाँ।
सहयोग गरिरहनु भएको छ। पुनः हामी अपेक्षा गर्छौँ देश विदेशमा रहेर आफ्ना छाक काटेर भए पनि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यहाँनिर उहाँ चाहिँ लेटाङको सर हुनुहुन्छ, लेटाङको भर्खर उहाँहरूको पनि पहिलो हप्ता यसपालि भइरहेछ, लेटाङमा पनि गठन भइरहेछ।
र जेठ 23 गते दमकमा हाम्रा धरानका परमपिता हर्क साङपाङज्यू टोली आएर गठन गरिरहनु भएको थियो। हामीले साकेला थानमा उहाँहरूलाई भव्यताको साथमा स्वागत गरेका थियौँ। आज पुनः बाह्रौँ हप्ता बित्दै गर्दा हाम्रो धरानबाट पाल्नुभएका हाम्रो समीर तामाङज्यू, कुन्दन श्रेष्ठज्यू र कल्पना नानीलाई हामी पुनः स्वागत गर्ने अवसर पाएका छौँ। यसमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अभियान यसरी नै अगाडि बढ्नेछ र जबसम्म यो धरतीमा सूर्य र चन्द्र हुन्छ र दमक भन्ने नाम रहन्छ तबसम्म हामी अगाडि बढ्नेछौँ। र यस बढ्नका लागि सबैभन्दा पहिला जनचेतनाको विकास गर्न जरुरी छ। यो श्रमदानलाई एउटा संस्कृतिको रूपमा हामीले विकास गर्नुपर्नेछ।
हाम्रो अध्यक्ष उहाँ दमकको अध्यक्ष उहाँ हुनुहुन्छ है, हाम्रो
वर्ष जन्मोत्सवहरू मनाए
मेघराज दुलाल, उहाँ सन्त किराँती सचिव हजुर
संस्कारको रूपमा विकास गर्नुपर्छ भनेर ती नानीहरूको मनमस्तिष्कमा हामीले भर्न सक्दैनौँ तबसम्म हाम्रा देश अगाडि बढ्न सक्दैन।
दमकको। यताबाट चाहिँ आउने हाम्रो यो हाइवे राजमार्ग चाहिँ यताबाट आउने, यो बेलायतलाई चाहिँ बेलडाङ्गी रोड भन्छ होइन।
सबैभन्दा पहिला उहाँले श्रमबाट नै सुरु गरेका देशहरू आज कहाँबाट कहाँसम्म पुगेका छन् र त्यो कुरोलाई हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। र सम्पूर्ण हाम्रा व्यवसायी दाजुभाइ दिदीबहिनीहरू र घर बेटी दाजु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अभियानमा जोडिनु
हाम्रो पूजा नानाले एकदम यहाँ सक्रिय भएर चिया बाँडिराख्नुहुन्छ। म त पिउँदिनँ नाना। हाम्रो पूजा नाना हुन्छ सदस्य, हाम्रो टिमको सदस्य। चिया लिनुहोस्, चिया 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 अलि। तपाईँको भाउजू?
हजुर, हाम्रो भाउजू, गाउँकै भाउजू हो।
सबैको भाउजू पूजा नाना। मेरो चाहिँ नाना।
नाना
हजुर
गाउँले हो नि त हामी।
हजुर।
भिडियो आउँछ, फाल्टु नबोलेको रेकर्ड भएर आइरहेको हुन्छ यार।
मेरो यहाँ हेर्नु, मेरो लाइभमा यहाँनिर मान्छेले हेर्दैछ नि, यहाँ उहाँ सरको लाइभ, टिकटक लाइभमा हेरिरहेछ।
ए लाइभ गरिराख्नु भएको रहेछ।
मैले गरेको छु उहाँ सरको, कुन्दन सरकोमा।
ठिक छ।
गर्नुमा कडा छ भन्नु खोजेको नि मैले।
ठिक छ
हामी पनि के कम,
काम गरौँ, श्रममा जुटौँ, यही हो।
घाम पानी, हामी पनि घाम पानी नभने जुटेका छौँ कि छैन भन्नु त। अब अहिले 10 बजिसक्यो अनि हामीले केही खाएको छैन होइन, जुटिरहेको छौँ। हामी पनि के कम, 5 बजेदेखि अनि जुटेको।
काम गर्नुभन्दा पनि अलिकति ज्यादा
के भयो, हल्ला भयो?
होइन,
हल्ला भयो जस्तो हो।
हल्ला पनि भयो कि हामी खासै क्यामराम्यान ज्यादा भएछौँ क्या।
रिसै उठ्दो कुरा होइन। अब त्यो त
यसो महसुस गरेको कि भोलिदेखि त नखिच्नु पऱ्यो भन्दैछु म त।
होइन, त्यस्तो कहाँ अनि एक कुरो कामै मात्रै गरेर पनि त सकिँदैन नि त्यो त।
सुरु गर त अनि स्टार्ट गरेको ए के अरे गरेको होइन।
त्यहाँसम्म पुग्ने हो नि त, त्यहाँसम्म पुग्ने हो नि त।
त्यहाँसम्म हो।
भिरकोटी चोकसम्म चाहिँ हामी पुग्ने नै हो नि त। ल हजुर, खै तपाईँको के बोल्नु र खै?
कहाँ कहाँ बोल्छ? बोल्नु न बोल्नु, म यहाँ के भयो भन्नु त?
मलाई त्यस्तो लाइभमा आएर बोल्न आउँदैन।
को को आयो खै? म बोलाउँछु, को को आयो?
ल बोल्नु
त्यो आएन के अरे? ए लाउनु लाउनु।
होइन होइन, बोल्नु बोल्नु तपाईँ त होइन, बोल्नु न तपाईँ।
अन्त यहाँ छ नि मेरो क्यामेरा, यहाँ ऊ आयो कि आएन त्यो हाम्रो?
कोरियन भाइ पाएको दाइ,
हेलो, कहाँ हो कहाँ? दमक दमक। ए अब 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 भने मात्र हामी त खोजेको मान्छे कोही भएन।
अर्कोचोटि आउनुहोस् न, नेक्स्ट टाइम आउनु न, नेक्स्ट टाइम आउनु न। Welcome welcome बहिनी।
हामी समीर र म मात्रै
होइन उहाँ सिस्टर
पत्रीबाट
पछिदेखि आउनुभएको उहाँ? ए
दुईजना मात्रै। अब लेटाङ जानुपर्छ, लेटाङ तुरुन्तै हुँदैछ पछि अर्को पालि।
लेटाङ आज फर्स्ट हो लेटाङ, अस्ति हामी गएर उयो गरिरहेछौँ।
हेलो,
हजुर चाहिँ पथरीदेखि आउनुभएको हो? ए हजुर, पथरीमा छ नि होइन? छैन नि?
अब जम्मा पार्नु हुँदैछ उहाँले।
छैन, अब सबैले गर्नु छ।
कबिन,
अब हामी अस्ति लेटाङ गएर गऱ्यौँ,
हेलो। ए ल ल भाग्यमानी, यहाँ आएको समीर र म आएको।
अस्ति हामी लेटाङ गएर गऱ्यौँ।
ल
लेटाङमा त दमदार छ नि हौ मान्छेहरू, बाफ्रे बाफ्रे।
ए मसँग बहिनी यहीँ हाम्रो यहाँको बहिनी, मैले दिएको, म उता बोल आएकोलाई
भिडियो नबनाऊ न।
हाम्रो यहाँ दाजु हेर्नुहोस् न, लेटाङमा के अरे पथरीमा चाहिँ के कस्तो छ कि, तर लेटाङमा त दमदार छ है मान्छेहरू।
लेटाङमा पत्रीमा त त्यति साह्रो
अब्बुई, हाम्रो दमकमा भन्दा पनि खतरा। ल
अहिले दमकमै हो, दमकमै।
ल ल ल हजुरहरू पनि ल, हामीलाई अब आज आउनुभयो। ए पथरीमा छैन उयो गरेको, गठन गरेको छैन, ठिकै छ। हामीलाई बोलाउनुहोस् न, हामी आउँछौँ नि।
हुन्छ।
हामी दमकवासीहरू आइहाल्छौँ डङ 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 कुदेर। अस्ति उहाँ गलडुबामा गएर पनि गऱ्यौँ। अब फेरि त्यहाँनिर बिहिबार एउटा एकल महिला हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ एकदम छोरी पनि एकल, आमा पनि एकल, अनि घर पनि लन्न लागेको छ।
नेतृत्व चलाएर छ नि
अब त्यहाँ गएर हामी सबै गएर श्रम गर्ने भनेर सल्लाह गर्दैछौँ।
पार्टीमा 3 कमजोरी छन् क्या, भोलि देखा जाला भन्ने मात्रै छ क्या।
के गर्नु, त्यस्तै दुःखी गरिबहरूलाई अलिकति उदार अब केही आर्थिकहरू पनि भयो भने जुटाएर गर्ने सल्लाह गर्दैछौँ।
ठुलै छ रहेछ मैले होइन, उहाँ धरान भेट्नु एउटा अभियान चाहिँ मैले एउटा
अनि उहाँ लेटाङ चाहिँ एकदम राम्रो लाग्यो है मलाई चाहिँ। लेटाङमा चाहिँ दमदार मान्छेहरू क्या, यस्तो कडा कडा
कृषि सम्बन्धी त्यो एउटा फ्याक्ट्री के, त्यो सम्बन्धी पनि अब चाहिँ गर्नुपर्छ है। कृषकलाई पहिला समृद्ध बनाइने भन्ने नि सर, त्यो देश उँभो नलाग्ने भन्ने कुराहरूलाई चाहिँ हजुरले म परिचय हजुरको भएको छैन कि?
लेटाङवासीहरूले पनि अब
ठिक छ।
कुमारी म्यामै खुसी
अनि समीर सर एउटा नि हाम्रो
सकेको छैन घर जानु भन्नुहुन्छ। यहाँ हाम्रो धरानबाट आउनेहरूले गर्नु भएको छैन, अलिकति गर्नु परेन।
लडाकु मान्छे हो।
बिहिबार जानुपर्छ है, जानुपर्छ है।
मैले सहयोग गरेँ त,
पैसा मात्रै सहयोग गर्नुभयो तपाईँले त पैसा भन्दा पनि श्रम चाहिँ गर्नु भनेको क्या, मैले तपाईँलाई पैसा सहयोग थोरै भनेको।
व्यक्तिगत
ठिक छ त, दिनुभयो ओके, त्यो त तपाईँको दुई हो कि, तर पनि काम गर्नुपर्छ क्या, तपाईँ जस्तो मान्छेहरू चाहिएको छ क्या।
ज्यान हेरेर हुँदैन नि त,
तपाईँलाई चाहिँ एकलौटी हामीले काम गर्नु लाउन आँटेको हो, एकलौटी काम गर्नु लाउन आँटेको हो। दाजु भनेर पो भनेको त, अरूलाई भन्छु।
पछाडि त्यसो नरहने, त्यहाँबाट अगाडि दीपकको गर्ने अनि स्वतन्त्र सुरु भयो। भोलि परिणाम चाहिँ के आउँछ भन्ने चिन्ता हुन्छ नि त। आफूले उठाएको मान्छेहरू बित्दै गएपछि परिणाम के दिन्छ भन्ने ठुलो चिन्ता हुन्छ क्या। हजुरहरू बोल्दै गर्दाखेरि पनि एउटा सानो सन्देशलाई एउटा क्वेसन गर्नु मन लाग्यो है। जस्तै हामीले यो नेतृत्व गर्दा गर्दै स्वतन्त्र तरिकाले हामीले श्रमदान गर्दा गर्दै होइन, जुन अब यो पुरानो पार्टी एउटा जुन हाम्रो चलिआएको अहिलेसम्म रहिरहेको, अब उहाँहरूको एउटा जुन जनसमाजलाई भनौँ एउटा व्यक्तिगत रूपमा हामीले जुन शक्ति दिएको छौँ, हाम्रो नयाँ यो अभियानले चाहिँ नयाँ श्रमदानका व्यक्तित्वहरूले समूहले चाहिँ हामीले कसरी उहाँहरूसँग चाहिँ हामी सङ्घर्ष गरेर अगाडि बढ्छौँ देशमा भन्नेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हाम्रो यस्तै पार्टी गठनको कुराहरूमा चाहिँ के छ भन्न खोजेको मैले
अब यस्तो छ, यसलाई हामीले बिस्तारै के छ भन्दाखेरि अब देशमा अलिकति फरक प्रकारको राजनीति हुनुपर्छ भन्ने, त्यो चाहिँ काम गर्ने राजनीति। अब अहिलेसम्म नेपालमा के भयो भने कार्यकर्ता बनाउने, सङ्गठन बनाउने, भोट लिने, अनि तपाईँको सत्तामा बस्ने, हालिमुहाली गर्ने, होइन, यही नै छ नि त। अब यो चिजलाई चाहिँ हामीले अलिकति फरक प्रकारले दिनुपर्छ, फरक प्रकारले हामीले चिर्नुपर्छ भन्ने एउटा त्यो अभियान हो अहिले।
यही छ।
अब अहिले के छ भन्दाखेरि हाम्रो त यस्तो एउटा चाहिँ तपाईँको सङ्गठन निर्माण गर्दैछौँ हामीले कि हरेक मान्छेले औजार उठाउनुपर्छ, औजारले हामी चाहिँ समृद्धिको बाटोमा लानुपर्छ भन्ने एउटा त्यो हिसाबले हामी लागिरहेको छौँ। त्यही भएर अहिले देशव्यापी रूपमा देशैभरि त्यो खालको अहिले अभियान पनि चलिरहेको छ, देखिरहेको त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब श्रमको क्रान्तिबाट मात्रै यो देशको विकास सम्भव छ। जतिसुकै ठुलो कुरा गरे पनि विदेशी ऋण ल्याएर अब कतिसम्म हामीले चाहिँ थेग्ने भन्ने कुरा हो। अब हामीहरू 50 केजीको भारी बोक्न सक्ने मान्छेले 100 केजीको भारी बोक्यो भने त त्यो मान्छे अवश्य पनि तल तपाईँको चाहिँ बस्नुपर्ने चाहिँ दोक्सिन्छ तल अथवा तल किच्याउँछ है, किचिन्छ।
थिचिन्छ नि, हजुर थिचिन्छ।
अब ठ्याक्कै अवस्था त्यो आइसक्यो हामीलाई देशमा। अब हरेक नेपालीले बुझ्नुपर्ने बेला भएको छ।
जस्तै सर बोलाउँदै हजुरलाई जस्तै 84को जुन हाम्रो अहिले चाहिँ विज्ञापन हुन थालिसक्यो पार्टीको भैला भैला भइसक्यो, त्यो सम्बन्धी चाहिँ हाम्रो समूहले के छ
एकदमै हामीहरू त्यसको लागि तयारी छौँ।
त्यो सम्बन्धी? हजुर हजुर।
देशव्यापी रूपमा हामीहरू
यहाँ
जस्तै पार्टी सङ्गठन
सङ्गठित हुने सङ्गठन हो
साथीहरूसँग बोल्नुपर्छ।
नभइकन त हामीलाई च्यालेन्ज पनि त हुँदैन
होइन, त्यो त एकदमै
म अहिले कल गर्छु नि त ल।
होला भन्ने कुरा
त्यो चाहिँ यस्तो छ, सङ्गठन बिना नेपालको संविधानमै तपाईँको कस्तो छ भने दलीय संविधान छ।
ल अहिले राखेँ है। यहाँ देखिँदैन को को
कुन्दन सरको ज्येष्ठ नागरिक
त्यो भएकोले गर्दाखेरि स्वतन्त्रले मात्रै त्यो हुन सक्दैन।
के
जस्तो देशव्यापी रूपमा चिनिनु पर्यो,
के भन्यो?
ज्येष्ठ नागरिक पार्कको के के हो?
ए ए राम्रो, म त यता छु, त्यस्तो राम्रो।
स्वतन्त्रता भन्दैछ त तपाईँको आउँछ जाउँछ, पार्टीबाट टिकट नपाउने बित्तिकै
ज्येष्ठ नागरिक होइन, अहिले म दमकमा छु भने
दमकमा छु अहिले, दमकमा।
स्वतन्त्र नै हुने हो, अलिकति असन्तुष्ट भयो भने स्वतन्त्रै हुने हो, होइन?
यो सिक्दै गरेको भर्खर, अनि यहाँ आएपछि सिकेको मैले के प्रोग्रामहरू।
त्यो भइराख्दाखेरि जुन हामीले एउटा यो श्रमको अभियानको एउटा यो त सिद्धान्त हो नि त, एउटा यो त विचार हो नि त,
ल अफ गरेँ ल।
तपाईँ
यसलाई चाहिँ हामीले अब देशव्यापी रूपमा गरिरहेका छौँ।
अहिले उनीहरू त्यो धरानको चाहिँ पुरा हेर्थ्यो कि अहिले
त्यो कुरा देख्दाखेरि चाहिँ यो बिस्तारै बिस्तारै त्यो विचारलाई चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले
हेर्छ, अब दमक पनि हेर्छ। हामी बिस्तारै भर्खर 12 हप्ता मात्रै पुगिरहेछौँ है।
ए
सङ्गठन नै बनाउँछौँ।
कतिपयले चाहिँ के भन्छन् भने त्यस्तै अब पार्टी पनि गठन छैन के, अब कसरी बुझ्यो उहाँहरूले, अब जानु त जाने, तर एउटा निर्देशन त पार्टी एउटा समूह र पार्टी नेतृत्व बेगरको एउटा श्रमदानले मात्रै पनि हामीलाई चाहिँ त्यति
खै उब्री खै
हजुर हजुर,
चित्त बुझेन
ल।
बब्बाल नै मिले जस्तो
भन्ने हिसाबले कतिपय
हजुर,
पारा मिल्यो ए।
चाहिँ भनौँ न अब श्रम अभियानमा पनि नजुटेको भन्ने कुरा पनि मैले यो बुझ्न पाएको छु।
यहीँ हो। ए ल, म त धरानमै छु नि त,
होइन,
यो विषयमा चाहिँ के
हामी
यस्तो छ, कतिपय
छ?
दुईजना आएको होइन, हामी चारजना अरूमा आएको।
मान्छेहरूलाई अब साङ्गठनिक रूपमा कोही मान्छे जिम्मेवारमा बसिरहेको हुन्छ,
कोही चाहिँ हजुर प्रभावित भएको हुन्छ। हजुर हजुर
हजुर,
अनि त्यो जिम्मेवारी बसिरहेको मान्छे जाने कहाँ जाने के गर्ने भन्ने हुन्छ, अनि
हजुर
ए
जिम्मेवारी नैमा पदमा बस्नु पनि खोज्ने हुन्छ नि त।
नमस्ते।
अनि त्यो भएकोले त अब स्वतन्त्रमा त्यस्तो त हुँदैन।
दाजु फर्किनु भएको?
अनि कुनै सङ्गठन कुनै पार्टी भइदियो भने चाहिँ
ए हुन्छ हुन्छ,
यही त हामी पनि त्यही त
हामीहरू त्यहाँ गर्न सहज हुन्छ भन्ने उहाँहरूको चाहना त्यो
हामी त कता सामान राख्ने।
त्यति धेरै
किन पनि लागिरहेको छ भने उहाँहरूलाई त्यो पार्टीबाट हुँदैन भने थाहा छ क्या सबै कुरा, र गर्न सकिँदैन भने पनि थाहा छ फेरि। किनभने अब केही माथि ब्लकेज भएको जस्तो अब पाइपलाइनको अगाडि नै ब्लकेज भइसकेपछि त त्यहाँबाट कुनै पनि हालतमा पास हुनेवाला छैन।
ल अफ गरेँ ल साथी हो,
त्यो भएर चाहिँ एक प्रकारको त्यो काम भइरहेको छ कि।
को बिरामी?
अनि त्यसलाई हामीले त्यो ब्लकेजलाई तोड्नलाई गाह्रो छ त्यो सङ्गठनमा है।
अरे बेलुका है।
भनेपछि
राम्रा मान्छेहरू पुग्न पनि सक्दैनन् त्यहाँ। अब जुन प्रकारको उनीहरू भ्रष्ट दलालहरूको एक प्रकारको माथि सेटिङ मिलाएको छ, त्यो सेटिङ भत्काउने भनेको जनताले तलबाट मात्रै हो क्या। त्यस कारणले गर्दा त्यो विचार गर्नु पर्छ।
हाम्रो जुन अहिले श्रमदानको अभियानमा चाहिँ हाम्रो जुन पार्टी गठन भन्ने कुरा चाहिँ अहिले हुँदैन, त्यसो भए
होइन, त्यो हुन्छ, बिस्तारै हुन्छ, त्यसको तयारी पनि 84 अगाडि नै हुन्छ नि त्यो, किनभने त्यसो गर्नै पर्ने हुन्छ।
84 अगाडि हुन्छ या पछाडि? अगाडि नै हुन्छ।
त्यो गरिएन भने त फेरि तपाईँको एक प्रकारले
ल अलिक ढिलो भइरहेको छ कि, किनभने मान्छेले रेडी हुनलाई पनि समय लाग्छ।
होइन, जति सक्दो चाँडो गर्दैछौँ हामी एकदम हो, एकदम उहाँहरूले त्यो आशा गर्नु।
हजुर हजुर, यो चाहिँ मान्छेले धेरै आशा छ क्या भन्ने यसो मैले बुझ्दाखेरि। हस्, छोटो
धन्यवाद।
धन्यवाद हामी समी सरलाई।
यो के अरे
खोइ हाम्रो साथीहरू
खोइ हाम्रो विज्ञान सर खोइ
भर्खर आइपुग्नु भएको छ।
यो लोड भनेको कहाँ पुगिसक्यो साथी
धरानदेखि नै आउनुभएको हो?
हजुर,
ए
भनेको बेलडाङ्गी पुग्नु
बिचरा यही बाटो जानुभयो होला पक्कै। अनि हामीलाई देख्नु भएन, यस्तो टी सर्ट लाउने मान्छेहरू कहाँ हुन्छ?
यो बाटो होइन,
कता अन्त त बाटै छैन जाने। के उताबाट क्याम्पस मोडको बाटो जानुभयो भने चाहिँ कुनै क्याम्पस मोडको बाटो पनि त मरिने त ठाउँ यतै हो नि।
ताताहरू अगाडि उहाँहरू के
यो म एकछिन उता जाने कि समीर सरहरूसँग
कता हो, कता जानुहुन्छ? ए तुलसी नि के छ त्यहाँ गठन छ? ए
त्यो यो सामान थन्क्याएर भेनालाई त्यहाँ पैसा 500 जति दिनुपर्छ होला, त्यहीँ ऊबाटै।
सामान कहाँ तलै लानु कि
होइन त्यहीँ त्यो उसकोमा रिजालकोमा, गीता दिदीकोमा, सम्झना दिदीको पल्लो घर ल।
कहाँ छ उहाँको घर साथी? ए ल ल ल ल यहाँ भिरकोठी चोक आइपुग्यो है। भिरकोठी चोक, भिरकोठी चोक आइपुग्यौँ। भिरकोठी चोक
ल ल ल, यहाँ उठाउनु होला।
यो यहीँको श्रमकै होला। त्यस्तो त 4-5 वटा थियो, हराएर एउटा भएछ। कुमारी नाना झाडु लगाइसक्नु भएन? चोक यो चाहिँ दमकको भिरकोठी चोक। कता टाढै? अब बिरुवा होइन अर्को पालि त भेला त त्यही हो, उभै नि अब जा तल होइन माथि केमा जानुहुन्छ तपाईँ?
खोइ होइन, हामी त अस्ति वर्ष गएको।
अनि यहाँ आउनु कि उहाँ बस्नु? कहाँ एउटा पाइप पर्ने ठाउँमा बस्दै गर्नु न।
यो निकाल्नु न नमस्ते नमस्ते नमस्ते। ए दमकको टोलले नमस्ते।
नमस्कार नमस्कार नमस्कार। म मोबाइल समाउने चाहिँ म है, अघि मोबाइल समाउने म है।
अहिले फोटो अहिले अब भरे हाल्छु। फेसबुक छैन हामी नानी, छैन हामी छौँ होइन।
मेरो छ छैन होला,
दाजुले भिडियो गर्नु भएको कि?
यो फोटो भिडियो फेसबुकमा लिङ्क गर्नु ल।
छैन छैन। ए ल कुन्दन श्रेष्ठ हो।
आउनै आऊ।
ए हुन्छ ल, अब सकिएको हाम्रो।
खोला है, सेरा खोला। सक्यो, म त्यहाँ भाग्दा पनि अब होइन।
हजुर 104 आज सब भाग्यो, आज सब। हजुर 104।
अब चाहिँ जाँदाखेरि के आफ्नो।